त्यसका बावजुद पनि उहाँलाई सुध्रिने मौका दिया हो नि त, होइन र? किनभने उहाँले गरेका कुराहरू अनुशासनको दायराभन्दा बाहिर छन् भन्ने कुराको प्रमाण जुटाउनै पर्दैन नि, आँखौँ देखा सत्य। तर पनि हामीले चाहिँ फेरि रावलजी कस्तो हो भन्दाखेरि आफू जिम्मेवारीमा रहेको ठाउँमा कार्यकर्तालाई चाहिँ जङ्गी अनुशासनमा राख्न खोज्ने मान्छे, थोरै असहमति भयो भने कारवाही गर्ने मान्छे, आफूले जिम्मा लिएको ठाउँमा, आफ्नो जिम्माको ठाउँमा चाहिँ जङ्गी अनुशासन लागू गर्ने मान्छेले आफूले चाहिँ अनुशासन पालना गर्नु पर्दैन, गर्नुपर्छ होला नि त। त्यसमाथि पार्टीले चाहिँ स्पष्टीकरण सोध्छ, उत्तरै नदिने, पार्टीका रूपमा त्यस्तो हुन्छ र? पार्टीले कुनै विषय चित्त बुझेर प्रश्न गर्यो, स्पष्टीकरण सोध्यो भने त रेस्पोन्स त गर्नु पर्यो नि त। उहाँले नेपालको राजनीतिभित्र अस्थिरताको यस्तो बिउ रोप्नुभयो, अस्थिरतालाई उहाँले चाहिँ विशेषता बताउन थाल्नुभयो। मान्छेहरू मलाई अस्थिर छ भन्छन्, म डाइनामिक छु भन्न थाल्नु। सहकार्यमा के हुन्छ भन्दाखेरि दुवै पक्षहरूका चाहिँ साझा भावनाहरूको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ, तब सहकार्य हुने गर्दछ। उहाँको सहकार्यको मोडेल के रह्यो? अलिकति कङ्ग्रेसका नेताहरूले आफ्नो हितका कुरा गर्यो भने तपाईँ मात्रै हुनुहुन्छ र कङ्ग्रेस मात्रै छ र एमाले पनि छ नि। एमाले आफ्नो हितको कुरा गर्यो भने एमाले मात्रै छ र काङ्ग्रेस पनि छ नि भन्ने, कहिले काङ्ग्रेस बोक्ने कहिले एमाले बोक्ने खालको। र अझ के भन्ने त भन्दाखेरि यो 275 जम्मा 32 सिट छ, यो 32 सिट त म्याजिक नम्बर हो, यसले त चमत्कार गर्छ भनेर जनतामा चाहिँ भ्रम सिर्जना गर्ने खेल सुरु भएपछि यो त अति भयो भनेपछि हामीले चाहिँ अब चाहिँ यो जनताले अस्वीकार गरेका शक्तिले शासन गर्ने खालको परिपाटी लोकतन्त्रमा चाहिँ अब अन्त्य हुनुपर्दछ भन्ने मान्यताका आधारमा हामी दुईटा पार्टी मिलेका हौँ र भविष्यमा हामी चाहिँ स्वाभाविक रूपमा चाहिँ बिना गठबन्धन चुनावमा जानुपर्दछ भन्ने मान्यता राख्दछौँ। पार्टीका रूपमा पार्टी कार्यकर्ताका आफ्ना नर्म्सहरू हुन्छन्, मूल्य मान्यता हुन्छ, त्यसमा बस्न सकेन भने चाहिँ ऊ पार्टी सदस्य रहिरहँदैन। हरेक पार्टीका आफ्नो अनुशासन मान्यताहरू हुन्छन्, त्यो मान्यताको पालना गर्नुपर्ने आवश्यकता हुन्छ। उहाँ लामो समयदेखि त्यो प्रक्रियाबाट बाहिरिनु भयो। एक त तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूले सोध्ने प्रश्नहरू सबै चितवनसँग जोडिन्छन् होइन। चितवनमै हामीले दशौँ महाधिवेशन गरेका थियौँ। चितवनको बन्द सत्रमा उहाँलाई हामीले उपाध्यक्षका रूपमा चाहिँ जिम्मेवारी लिनुहोस् भनेर भन्यो। उहाँले म अध्यक्षकै उम्मेदवार बन्छु भन्नुभयो, अध्यक्षको उम्मेदवार बन्नुभयो, त्यो उहाँको अधिकार थियो। कार्यकर्ताको भावना त्यस्तो थिएन, त्यस अर्थमा उहाँ पराजित हुनुभयो। उहाँ अध्यक्षमा मात्रै पराजित हुनु भएन कि हामी कहाँ के हुन्छ भने पदाधिकारीको सदस्यको उम्मेदवार हुने व्यवस्था हुन्छ, केन्द्रीय सदस्य। केन्द्रीय सदस्यमा पनि उहाँको भोट पुगेन, एक भोट नपुग्दाखेरि उहाँ केन्द्रीय सदस्य पनि हुनुभएन। अहिलेसम्म हामीले महाधिवेशनमा पराजित भएका कसैलाई पनि केन्द्रीय कमिटीमा मनोनित गरेका छैनौँ, यो कुरा बुझ्नु होला फेरि। र हामीले महाधिवेशनमा पराजित भएकाहरूलाई सबैलाई सल्लाहकार परिषदको सदस्य बनायौँ, नीतिगत निर्णय गऱ्यौँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि म सल्लाहकार बस्दिनँ भन्नु। सल्लाहकार नबसेर बाहिर बसेर पनि पार्टीका पक्षमा भूमिका खेल्न त सकिन्छ नि त। संसदभित्र संसदीय व्हिप अत्यन्त महत्त्वपूर्ण मानिन्छ। संसदीय व्हिप उल्लङ्घन गर्यो भने स्वतः चाहिँ कारवाहीको भागीदार हुन्छ होइन। संसदभित्र उहाँले चाहिँ एमाले के गर्दै थियो, उहाँ के गर्दै हुनुहुन्थ्यो भन्ने कुराका दृश्य त तपाईँहरूले सधैँ देख्नु भएको छ नि त, हेडलाइन चाहिन्छ र। त्यसका बावजुद पनि उहाँलाई सुध्रिने मौका दिया हो नि त, होइन र? किनभने उहाँले गरेका कुराहरू अनुशासनको दायराभन्दा बाहिर छन् भन्ने कुराको प्रमाण जुटाउनै पर्दैन नि, आँखौँ देखा सत्य। तर पनि हामीले चाहिँ फेरि रावलजी कस्तो हो भन्दाखेरि आफू जिम्मेवारीमा रहेको ठाउँमा कार्यकर्तालाई चाहिँ जङ्गी अनुशासनमा राख्न खोज्ने मान्छे, थोरै असहमति भयो भने कारवाही गर्ने मान्छे, आफूले जिम्मा लिएको ठाउँमा, आफ्नो जिम्माको ठाउँमा चाहिँ जङ्गी अनुशासन लागू गर्ने मान्छेले आफूले चाहिँ अनुशासन पालना गर्नु पर्दैन, गर्नुपर्छ होला नि त। त्यसमाथि पार्टीले चाहिँ स्पष्टीकरण सोध्छ, उत्तरै नदिने। पार्टीका रूपमा त्यस्तो हुन्छ र? पार्टीले कुनै विषय चित्त बुझेर प्रश्न गर्यो, स्पष्टीकरण सोध्यो भने त रेस्पोन्स त गर्नु पर्यो नि त।